दराजबाट सामान अर्डर गर्नुहोस्, त्यही पनि मात्र 8 रुपियाँमा। यो चाहिँ मैले भनेको होइन, दराजले आफै भनेको हो। तपाईँहरू पनि आफै हेर्न सक्नुहुन्छ, होइन। दराजले भोलि अगस्त 8 को दिनमा चाहिँ 8.8 सेल लन्च गर्ने चाहिँ एनाउन्स गरिसकेको छ। यो सेलमा तपाईँहरूले कुनै पनि प्रडक्ट चाहिँ 8 रुपिज, 88 रुपिज अथवा 888 रुपिजमा चाहिँ अर्डर गर्न सक्नुहुन्छ। अगस्त 8मा चल्न लागेको भएर चाहिँ यो सेलको थिम चाहिँ 8 नै हो, होइन। मैले भनि पनि सकेँ, यसमा तपाईँहरूले प्राइस रेन्ज चाहिँ 8 रुपिज, 88 रुपिज र 888 रुपिज, यो प्राइस रेन्जमा चाहिँ तपाईँहरूले राम्रो राम्रो प्रडक्टहरू चाहिँ सपिङ गर्न सक्नुहुन्छ। र त्यसै कारणले यो गोल्डन अपर्च्युनिटी मिस नगर्नको लागि भिडियोलाई पुरा हेर्नुहोस् है त। हेलो, नमस्ते everyone, welcome to a brand new video। फेरि पनि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर र आजको भिडियोमा चाहिँ म कुरा गर्नेवाला छु दराजको नयाँ सेलको बारेमा। यस, दराजबाट अनलाइन सपिङ गर्ने मान्छेहरूको लागि चाहिँ यो एउटा खुसीको खबर हो, किनभने दराजले अगस्त 8मा चाहिँ नयाँ सेल जारी गर्न गइरहेको छ र त्यो सेलको नाम चाहिँ हो 8.8 सेल। यो सेलको स्पेसल थिम चाहिँ के हो भन्दा यो स्पेसिफिक टाइम पिरियडमा चाहिँ तपाईँहरूले आफ्नो फेभरेट प्रडक्टहरूलाई चाहिँ 8 रुपिज, 88 रुपिज र 888 रुपिज यो प्राइसको रेन्जमा चाहिँ पाउन सक्नुहुन्छ। हजुर हो, सिम्पल भाषामा भन्नुपर्दा तपाईँहरूले दराजबाट चाहिँ 8 रुपियाँमा अथवा 88 रुपिजमा चाहिँ राम्रो राम्रो सामानहरू पनि पाउन सक्नुहुन्छ है। यो कुरा चाहिँ मैले आफै भनेको होइन, दराजले नै भनेको हो। तपाईँहरू पनि आफै चेक गर्न सक्नुहुन्छ। दराजको फेसबुक पेज र टिकटक ह्यान्डलमा चाहिँ यो कुरा एडभर्टाइज भइसकेको छ र यो सेलमा अरू पनि थुप्रै स्पेसल सर्भिसहरू प्रोभाइड गरिनेछ। फर इक्जाम्पल फ्री डेलिभरी। यो टाइम पिरियडमा चाहिँ तपाईँहरूले कुनै पनि सामानलाई चाहिँ फ्री डेलिभरी चार्जमा चाहिँ अर्डर गर्न सक्नुहुन्छ। अब यो कुराबाट चाहिँ हामीले कसरी फाइदा उठाउन सकिन्छ त? फर इक्जाम्पल हामीले चाहिँ दराजबाट नर्मली सपिङहरू गरिराख्दा अब एउटा डिसेन्ट प्रडक्ट चाहियो भने त्यसलाई 500 रुपिज अथवा त्योभन्दा राम्रो छ भने चाहिँ हजारभन्दा घटी चाहिँ आउँदै आउँदैन, होइन। तर यो टाइम पिरियडमा चाहिँ हामीले त्यो 500 अथवा हजारमा किनिरहेको प्रडक्टहरू चाहिँ एकदम सस्तो प्राइसमा पाउन सक्छौँ, होइन। इक्जाम्पलको लागि चाहिँ तपाईँहरूले कसरी बुझ्नुहोस् भन्दा 500 छ भने तपाईँहरूले 8 रुपियाँमा पनि पाउन सक्नुहुन्छ, होइन। ग्यारेन्टी त म भन्न सक्दिनँ, तर यदि तपाईँहरू लक्की हुनुभयो भने चाहिँ पाउन सक्नुहुन्छ र हजारमा किनिरहेको प्रडक्टहरू चाहिँ हामीले 88 रुपिसमा पनि पाउन सक्छौँ, होइन। अब यो कुरा चाहिँ म ग्यारेन्टीको साथ भन्न चाहिँ सक्दिनँ, तर तपाईँहरूलाई केही सामान चाहिरहेको छ, किन्न खोजिराख्नु भएको छ भने चाहिँ यही टाइम पिरियडमा किन्दा चाहिँ तपाईँलाई धेरै फाइदा हुन्छ। इक्जाम्पलको लागि तपाईँले फ्री डेलिभरी पनि पाउन सक्नुहुन्छ र एकदम लकी हुनुभयो भने चाहिँ यही थिम अनुसारको प्राइस रेन्जमा चाहिँ पाउन सक्नुहुन्छ। मैले लगभग लगभग सबै कुराहरू चाहिँ भनिसकेँ, तर मैले भनेर मात्रै हुन्छ त? हुँदैन। अब चाहिँ म तपाईँहरूलाई दराज एपमै गएर यो 8.8 सेलको चाहिँ पुरै थिम अनि स्पेसल अपर्च्युनिटीहरू चाहिँ के के उठाउन सकिन्छ हामीले भनेर सबै कुराहरू देखाउँछु है त। Okay guys, at first let's open the Daraz mobile app, अनि त्यसपछि सब कुराको बारेमा भन्नेछु है त। सो दराज एप खोल्ने बित्तिकै फर्स्टमा यहाँनिर 8.8 डिल भनेर देखाइसकेको छ, मेगा डिल्स भनेर। यसमै क्लिक गरेर सबै जानकारी यहीँबाट भन्छु है त। सो सबैभन्दा पहिला यसमा क्लिक गर्ने बित्तिकै यस्तो इन्टरफेस देखाउँछ र यहाँ सबैभन्दा तल बटममा चाहिँ राइटमा छ 8 RS flash sale भनेर, हामीले चाहिँ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो सेलको नाम चाहिँ हो फास्टेस्ट फिङ्गर फ्ल्यास सेल। भनेको मतलब फास्टेस्ट फिङ्गर भनेको अब यो अर्डरहरू सब एभाइलेबल हुने बित्तिकै जो जसले छिटो अर्डर गर्छ, जसको फिङ्गरले छिटो अर्डर गर्छ, त्यसले नै पाउने भनेर चाहिँ सायद फास्टेस्ट फिङ्गर फ्ल्यास सेल भनेको होला है। तपाईँहरूले पनि यो कुरा त्यसरी नै बुझ्नुहोस्। सो अब म तपाईँलाई यसको मेन टपिकको बारेमा भन्छु है त। सो सबैभन्दा पहिला यहीँ तपाईँहरूले देख्न सक्नुहुन्छ डिल्स एट 8, 88, 888 अनि 8888 भनेर। यो 8888 चाहिँ किन भएको भन्दा अब 8 अगस्तमा हुने भएको कारणले चाहिँ 88 भएको हो, होइन। अनि 8.8 सेल्स भनेर पनि त्यही 8 अगस्तमा हुने भएर नै भएको हो। अब यसको मेन थिम चाहिँ के हो भन्दा यहाँनिर चाहिँ जुन जुन प्रडक्टहरू छ, त्यो सबै प्रडक्टहरू चाहिँ हामीले 8 रुपियाँमा अथवा 88 रुपिजमा अथवा 888 रुपिजमा चाहिँ बाइज गर्न सक्छौँ। त्यही भन्न खोजेको हो, होइन। तपाईँले यहाँ इक्जाम्पलको लागि सबैभन्दा माथिको फोटोमा पनि देखाउन सक्नुहुन्छ, त्यो 20,000को मोबाइल चाहिँ 8,888 रुपियाँमा पाइरहेको छ। त्यसरी नै यहाँनिर तपाईँले जुन जुन प्रडक्टहरू चाहिँ देखिराख्नु भएको छ, त्यसको प्राइसहरू चाहिँ 8 रुपिज अथवा 88 रुपिजहरू चाहिँ हुँदै जान्छ है त। अब इक्जाम्पलको रूपमा जुन तपाईँले यो 950 रुपिजको प्रडक्ट देखिराख्नु भएको छ, यसको प्राइस चाहिँ 88 रुपिज चाहिँ हुनसक्छ। र त्यो साथसाथै अरू पनि प्रडक्टहरू जस्तै यो 3000को इयरबड्स छ, यसको प्राइस चाहिँ 888मा तपाईँहरूले पाउन सक्नुहुन्छ। अब यो मैले भनेको अनुसार एक्ज्याक्टली हुन चाहिँ नसक्ला, होइन, तर यो चाहिँ मेरो जस्ट एउटा अनुमान मात्रै हो। मेरो थिङ्किङ अनुसार चाहिँ यो 350को चाहिँ तपाईँहरूले 88 रुपिजमा पाउनुहुन्छ र अलि सस्तो सस्तो प्रडक्टहरू चाहिँ, अलि जे एफोर्डेबल प्रडक्टहरू चाहिँ तपाईँले 8 रुपियाँमा पनि पाउन सक्नुहुन्छ र अलि महँगो महँगोहरू चाहिँ त्यही लेभलको अनुसारमा चाहिँ तपाईँले डिस्काउन्ट अथवा प्राइस रेन्ज चाहिँ सेलेक्ट भएर प्रडक्ट गर्न सक्नुहुन्छ। यो बेला चाहिँ तपाईँहरूले मौकामा चौका हान्न सक्नुभयो भने चाहिँ धेरै सस्तो सस्तोमा पाउनुहुन्छ, त्यो चाहिँ स्योर हो। तर यसमा मेन चाहिँ के छ भने सुपर लिमिटेड स्टक ओन्ली भनेको छ होइन। यो भनेको चाहिँ यो चाहिँ तपाईँहरूले सबैभन्दा टपमा आएर देख्न सक्नुहुन्छ है त। ल म तपाईँहरूलाई देखाउँछु, यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ के भनेको छ भने सुपर लिमिटेड स्टक ओन्ली भनेको छ। यो स्टकहरू चाहिँ एकदम लिमिटेड हुनेवाला छ। अब धेरै मान्छेले एउटै प्रडक्ट चाहिँ पाउन सक्नुहुन्न, तर अप्सनहरू चाहिँ टन्नै छ। तपाईँहरूले आफूले चाहेको प्रडक्ट चाहिँ एकदम रेडीमा बस्नुहोस् होइन, पैसा सैसा राखेर अनि त्यसपछि एक्ज्याक्ट टाइममा चाहिँ मोबाइल खोलेर रेडीमा बस्नुहोस् अनि एभाइलेबल हुने बित्तिकै फर्स्टमा अर्डर गर्न पाउनुभयो भने चाहिँ तपाईँले त्यो प्रडक्ट चाहिँ 8 रुपिस अथवा 88 रुपिसमै पाउन सक्नुहुन्छ। होइन भने चाहिँ अरू मान्छेहरू पनि रेडीमा बसिसकेको हुन्छ। सो त्यसै कारणले त्यो चाहिँ अलिकति लकमा पनि भर पर्छ, होइन भने तपाईँलाई चाहिँ यो एकदम गोल्डेन अपर्च्युनिटी हो। ओके गाइस, यो कुरा चाहिँ मैले किन सेयर गरेको भन्दा मैले पनि दराजबाट केही सामान अब अर्डर गर्ने सोचिरहेको छु। तर मैले आज अर्डर गरेको भए चाहिँ जस्ट नर्मली एउटा नर्मल रेन्ज अफ प्राइसमा यदि त्यसको प्राइस चाहिँ 500 छ भने 500मा अर्डर गरेर हुन्थेँ र यदि त्यसको प्राइस चाहिँ 1000 छ भने 1000मा अर्डर गरेर आएको हुन्थेँ। तर आज मैले अब एक दिन होल्ड गरेर भोलि 8 अगस्तको दिनमा सपिङ गरेँ भने चाहिँ मैले त्यसमै फ्री डेलिभरी पनि गर्न सक्छु। फ्री डेलिभरीमा चाहिँ मैले 100 अथवा 200 रुपियाँ जोगाउन सक्छु र त्यो साथसाथै लकी भयो भने चाहिँ 8 रुपियाँमा अथवा मैले अघि नै भनेको प्राइस लिस्टहरूमा चाहिँ सपिङ गर्न सक्छु। र तपाईँहरू पनि जो जो मान्छे चाहिँ दराजबाट सपिङ गर्ने सोचिराख्नु भएको छ त्यो मान्छेको लागि चाहिँ यो एउटा गोल्डेन अपर्च्युनिटी जस्तै हो। तपाईँहरूले दुईवटा फाइदा उठाउन सक्नु भएन भने एउटा फाइदा चाहिँ अभियसली पनि उठाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले यो कुरा हजुरहरूलाई सेयर गरिदिएको होइन। यो भिडियो तपाईँहरूले हेरेर यो कुरालाई इम्प्लिमेन्ट गरेर भोलि सपिङ गर्नुभयो भने चाहिँ तपाईँले अभियसली पनि जे होस् एउटा राम्रो बेनिफिट चाहिँ पाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ साथीहरू, यदि तपाईँहरू पनि केही सामान अर्डर गर्ने सोचिराख्नु भएको छ भने भोलि चाहिँ एउटा बेस्ट टाइम पिरियड र गोल्डेन अपर्च्युनिटी हो। मेरो कुरा मात्रै नसुन्नुहोस्, एकचोटि दराजकै अफिसियल पेजमा गएर पनि हेर्नुहोस् अनि त्यसपछि तपाईँहरूलाई के लाग्छ होइन, त्यसपछि उहाँहरूको अपडेट अनुसार चाहिँ ट्याक्क त्यही एक्ज्याक्ट टाइममा गएर सपिङ गर्नुभयो भने चाहिँ तपाईँ लक्की हुनुभयो भने 8 रुपियाँमा पनि एउटा राम्रो प्रडक्ट चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त। त्यही हो गाइज, अब म चाहिँ भोलिको दिनमा आफ्नो दराज मोबाइल एपलाई रेडी लिएर आफूले किन्न खोजेको सामान चाहिँ कार्टमा राखेर रेडीमा बस्नेवाला छु। अनि त्यसपछि लक्की टाइम पिरियडको फाइदा उठाउँदै 8 रुपियाँमा अथवा 88 रुपिसमा चाहिँ केही राम्रो प्रडक्ट चाहिँ किन्न ट्राई गर्नेवाला छु है त। यो मौकाको फाइदा चाहिँ म अभियसली पनि उठाउनेवाला छु, तपाईँहरू चाहिँ पछाडि नपर्नुहोस्, यही बेलामा चाहिँ केही राम्रो प्रडक्ट चाहिँ सस्तो प्राइसमा किनिहाल्नुहोस्। ओके गाइज, यही थियो आजको भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो चाहिँ राम्रो लाग्यो होला र यो भिडियो हेरिसकेपछि भोलिको दिनमा चाहिँ तपाईँले एउटा न एउटा प्रडक्ट चाहिँ सस्तो प्राइसमा किन्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दराजबाट सपिङ गरिराख्ने आफ्नो साथीलाई चाहिँ यो भिडियो सेयर गर्न नबिर्सिनुहोस्।